तपाईँलाई भन्दा चाहिँ के भन्थ्यो अरे दिदी साँच्ची? अलिकति तपाईँको क्लिप दिन्छु ल।
मलाई चाहिँ के भनेको भने जयमिला र म थियौँ होइन, अनि सोध्यौँ हिजो बेलुका सबै भन्यो। मेरो दुईजना दाजुभाइ, दुईटा दिदीबहिनी, म दाहालको छोरी हुँ। अनि दाजुभाइको पनि बिहे गरेको छ, दिदीबहिनीहरूको पनि बिहे गरेको छ। म जेठी छोरी हो। मेरो हजुरबा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। मलाई बस्न दिनु भएन, मलाई जा बिहे गरेर जा, तँ पनि बहिनीहरू बिहे गरे, तँ चाहिँ किन गरिनस् भनेर खेदाउनु भयो।
दर्शकबिन, यतिखेर म सितापुरी चोकमा छु र यहाँनिर चाहिँ चोकको पूर्व स्ट्यान्डमा दुई चार दिनदेखि एकजना महिला मानसिक सन्तुलन केही गुमाएको जस्तो बसिरहेको छ भन्ने सुनेपछि म यहाँनिर हेर्नको लागि आएको छु। के हो कसो हो, म उहाँको बारेमा अलिकति बुझ्नेछु। हुन त हामीसँग बोल्दैन अरे भन्ने सुनेको छु। अनि बहिनी, दिदीकी बहिनी हो, कहाँबाट आउनुभयो बहिनी? पानी सकियो बहिनी? पानी खाने हो? पानी खाने बहिनी? पानी त सकिएछ बहिनी। दाहाल अरे हो, त्यस्तै सुने मैले। मेरो पनि ससुराली दाहालहरू हो। यो ओढ्ने चाहिँ कसले दियो बहिनी? यहाँको मान्छेहरूले दिएको? कि आफै लिएको भन्नु त? भन्नु न बहिनी, कसले दिएको यो, कि आफै लिएर आएको? यति राम्री रहेछ हाम्रो बहिनी। अब यसरी चौतारातिर बसिहिँड्छौ होइन, चोरहरूले यो लुगा पनि, ओढ्ने लुगा पनि लगिदियो भने जाडोमा। घर कहाँ हो भन्नु त बहिनी? म घरको मान्छेहरूलाई खबर गरिदिन्छु, बोलाइदिन्छु, तिनीहरूलाई यहाँ पक्रेर ल्याउँछु, अनि के गरेको भन्छु। दिदीले त त्यसो भन्दै थियो हिजो। भन्नु न बहिनी, कहाँ हो घर? सबै थाहा छ कि छैन? उयो त्यो के पुलिस बोलाइदिन्छु ल, अनि त्यो को कसले के गर्ने कारबाही गर्नुपर्छ बहिनी, बोलाइदिनु। बोल्नु न बहिनी, बोल्नु। राम्रै होइन?
हो त।
कता पुगेर आउनुभयो?
के छैन?
ठिकै छ दाजु, यहाँ बुझ्दै गरेको नि हाम्रो बहिनी खोइ कहाँबाट आइपुगेछन्। अनि हुन्छ दाजु। बहिनी दाहाल हो? ल अब बहिनी मसँग बोलेनौ भरे दिदीलाई नै लिएर आउँछु ल, दिदीसँग बोल्नु ल। टाढो कतै नजानु भरे यता अब दिदी अरूहरूले पनि खाजा ल्याइदिन्छ होला, तर यहाँ त जाडो हुन्छ नि त, अलिक उता यस्तो अलिक न्यानो ठाउँमा बस्नु पर्थ्यो नि। ऊ त्यो दोकान छ नि, दोकानको त्यो बाहिरपट्टि हौ, त्यस्तोमा बस्नु। यस्तोमा त चोरहरूले यो लुगा पनि लगिदिन्छ, अनि यहाँ जाडो पनि हुन्छ यहाँ ज्यादा, होइन? यो वरिपरिबाट हावा आएर जाडो हुन्छ नि त राति त। त्यहाँ त ऊ यता माथि अगाडिबाट हावा आए पनि उता पछाडिबाट त हावा आउँदैन होइन, त्यता बस्नु। यहाँ त यो एउटा भएको के अरे कम्बल पनि चोरले लगिदियो भने त बहिनी त जाडोले त फेरि होइन, जाडोले मरिन्छ फेरि। बिहे गरेको छ कि छैन? ए, छैन। दाजुहरू कतिजना छ बहिनी? छैन दाजुहरू? बहिनीहरू? बहिनी छ? ए, बिहे गर्यो कि छैन? ए, दिदी चाहिँ छैन। आमा बुवा छन् कि छैनन्? दुईजनै हुनुहुन्छ। लजाउनु हुँदैन बहिनी, भेना त हो नि। भेना भनेको त घरकै मान्छे हो, किन लजाउनु र? पानी खाने अर्को? ल म पानी ल्याइदिन्छु ल।
होइन। अनिखेर मलाई घरबाट खेदाएको, मलाई जान मन लागेन। दुईटा दाजुभाइ बिहे गरेको छ, दुईटा दिदी बहिनी बिहे गरेको छ। मलाई चाहिँ हजुरबा पनि हुनुहुन्छ कि तिम्रो कान्छी आमा छन् भनेको, होइन कान्छी आमा होइन, आफ्नै आमा हुनुहुन्छ। मलाई बस्नै दिएको घरमा, बिहे गरेर जा त पनि यहाँ नबस भने अनि आएको।
टाढै अरे नि।
बिहे गरेको छ भन्दा छैन बिहे गरेको।
छैन अरे।
मैले बिहे गरेको भएदेखि हेर यहाँ मेरो कानमा लाउँथेँ, घाँटीमा लाउँथेँ, छैन मेरो बिहे गरेको।
हौ त्यस्तै सोध्नुहोस् ल, मैले त अघि सोधेको बोल्दै बोल्दैन।
ल
लु साली बहिनी पानी ल्याइदिएँ मैले। ए पानी खानु, यो चाउचाउ पनि ल, भोक लाग्यो होला। ए लु खानु त। ओ दिदी पनि आइपुग्नु भयो।
यता के छ, मलाई चिन्छ बहिनी।
त्यही त दिदी हो अघि भनेको नि।
ओ भाइले ल्याइदिएको खाऊ ल यो, ल बोल न हौ, हामी केही गर्दैनौँ, बोल न। अब कहाँ जाने मन छ तिम्रो?
घर
घर जाने कि नजाने बोल न है। मैले भात दिएको खायौ? भात खायो कि छैन?
खाएको होला नि।
भात खाएको फ्याल्यो कि क्या? ए सबै
ए खाएको सब। ए पाउरोटी ल्याइदिएकोहरू पनि,
त्यो ल्याइदिएको
पाउरोटी ल्याइदिएको पनि सबै फालिहाल्दो रहेछन्।
के यो खाने?
अब
हिजो बेलुका त मजाले बोल्यो।
त्यही त यहाँ सोद्धा पनि बोलिदिइरहन्छन्, खोइ बहिनीलाई के हो।
कहाँदेखि आएर बसेको?
कहाँबाट
घर कहाँ हो के हो सोध्नु भने ठिक छ भनेकै कुराहरू
बहिनी? यता हेर, जाउँ हाम्रो घर उ यहाँ आऊ।
ए बहिनी,
ओइ
यसरी बस्नु हुँदैन त यहाँ त चिसोमा।
यता हेर, मेरो घर चिनेको छ नि होइन? ओइ मेरो घर चिनेको छ नि, उ त्यहाँ हेर त, यता यता हेर न, मेरो घर उति हो, जाउँ आऊ।
घर चाहिँ कहाँ हो? के भन?
यहाँ त जाडो हुन्छ, उता जानु बहिनी,
जाडो हुन्छ।
अनि यस्तो
उता बस्नु।
मैले हिजो बेलुकै जाउँ उतै बसौँ भनेको होइन?
जाडोमा जाने, चिसो लाग्छ नि त अनि। यहीँ बस्छ रातभरि?
यहीँ नि हो।
कति दिनदेखि यहाँ छ अरे दिदी?
यो मान्छे दुई रात भयो यहाँ सुतेको,
दुई रात किन? म कसले पो हिजो 3 दिन भयो भन्थ्यो हौ मलाई बिहान।
दुई रात भयो म हेरिरहेको छु। मेरो त भात खाँदै नै देखिन्छ क्या माथिबाट।
मैले त्यहाँ।
तपाईँलाई भन्दा चाहिँ के भन्थ्यो अरे दिदी साँच्ची? अलिकति तपाईँको क्लिप दिन्छु ल।
मलाई चाहिँ के भनेको भने जयमिला र म थियौँ होइन, अनि सोध्यौँ हिजो बेलुका सबै भन्यो। मेरो दुईजना दाजुभाइ, दुईटा दिदीबहिनी, म दाहालको छोरी हुँ। अनि दाजुभाइको नि बिहे गरेको छ, दिदीबहिनी बहिनीहरूको पनि बिहे गरेको छ। म जेठी छोरी हो। मेरो हजुरबा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। मलाई बस्न दिनु भएन, मलाई जा बिहे गरेर जा, तँ पनि बहिनीहरू बिहे गरे तँ चाहिँ किन गइनस् भनेर खेदाउनु भयो अनि हिँडेको म उता पश्चिममा।
त्यसो भए घर चाहिँ कहाँ भन्नुभयो? पश्चिमतिर अरे।
अनि कानकोहरू चाहिँ अनि बिहे गरेको छौ भनेर फेरि डबल डबल नै सोधेँ नि त, दिमागले के गर्छ भनेर। बिहे गरेको भएदेखि यहाँनिर हेर्नु त मेरो केही पनि छैन, बिहे गरेको छुइनँ। यहाँ माला छ, यो मन्दिरमा लगाएको मैले माला भनेर।
बिहे गरेको छैन बहिनी?
भन न, केही हुँदैन। पैसा दिने अरे क्या भाइले, पैसा दिने अरे तिमीलाई पैसा।
भेना पो त हौ।
हिजो दिएको पैसा खै? हिजोको पैसा खै? हिजोको पैसा खै? खै गोजीमा छ?
ए गोजीमै रहेछ बहिनी। त्यो के के भन्ने त्यो दाजुभाइहरूलाई पुलिस लगाइदिउँ, पुलिस बोलाएर लगाइदिउँ ल
पुलिस लगाइदिउँ त्यो दाजुभाइलाई, पुलिस बोलाइदिनु पर्छ ल।
बहिनी।
तिम्रो भाइहरूलाई नि, बुवा आमालाई नि पुलिस लगाइदिनु पर्छ ल।
पश्चिम कुन ठाउँ हो?
कहाँ हो? उता पश्चिम भन, यो ठाउँ नै भनेन।
अनि बोल न, अनि के हुन्छ बोल्दा?
त्यही त, हामी त दिदीहरू हो, केही पनि हुँदैन। बोल त,
हामी अब त्यही त बोल्दैन यो बहिनी यहाँ हामीसँग कोहीसँग होइन।
त्यही त, बोलेन भने त कुर्छ नि, फेरि बोल्नु पर्छ नि।
हामी के गरौँ त अब, यसलाई यतिकै छोडिदिउँ कि त्यो मानव उद्धार सेवातिर पठाइदिउँ कि दमकबाट बोलाएर?
खै के गर्नु हौ?
पठाइदिउँ हौ, 3 दिन भइसक्यो।
त्यही त
मानव उद्धारमा,
त्यसरी नै पठाउनु पर्छ।
यो त अब जाडो महिनामा त यहाँ त बिजोग भयो।
होइन, घरबाटै देखिन्छ अगाडि होइन। अनि अब यो मायाले ओढाइदिएको अघि बेलुका आएर मान्छे
मानव सेवामा पठाइदियो नि।
त्यसो गरौँ होला हौ बरु नि।
ढाडिदिएको पनि थिएन।
बिहान
अरे।
हजुर नमस्कार सर,
बसिरहेको टाढामा हिजो पनि अस्तिको दिन
नमस्कार हजुर।
म यहाँ कमल गाउँपालिका सीतापुरीबाट बोल्दैछु कि हजुर, एउटा मिडियाकर्मी, हामी सम्पर्कमै छौँ फेसबुकमा चाहिँ।
पनि आएको 3 दिन भइसक्यो, बुझ्यौ न भन्दै भनिरहेको आज आउँछ नि।
हजुर हजुर भन्नु सर।
यहाँ एकजना दुई रातदेखि यहाँ एकजना अलिकति मानसिक सन्तुलन पनि गुमाउनु भएको हो कि जस्तो हुनुहुन्छ, हामीसँग बोल्नुहुन्न। यहाँहरूले चाहिँ हजुर बाटामा यहाँ बस स्ट्यान्डमा छौँ, चोकमा, सीतापुरी चोकमा।
बाटामा? ए हजुर सर, हजुर सर।
यहाँहरूले उद्धार गर्नुहुन्छ कि भन्ने अपेक्षा गरेका थियौँ हामी सीतापुरीवासीले।
ए होइन, ए हुन्छ सर, हामी राख्छौँ कि, तर त्यो प्रोसेस चाहिँ के हुन्छ भने त्यहाँ पालिकाबाट पठाइन्छ होइन।
ए पालिकासँग सम्पर्क गर्नुपर्ने हुन्छ?
हजुर, उपप्रमुखलाई भन्नुहोस्, उपप्रमुखले गाडी पठाएर उहाँलाई यहाँ ठाउँ थाहा छ, उहाँ आफै लिएर आइहाल्नुहुन्छ।
ए त्यहाँसम्म पुर्याउने व्यवस्था चाहिँ यता पालिकाले गर्नु पर्यो।
पालिकाले त्यो नगरिकन हामीले राख्न पनि मिल्दैन। हाम्रो पालिकाबाट किन उठायो भनेर भन्नुहुन्छ पछाडि होइन।
ए हजुर,
त्यो हजुरले त्यहाँ वार्डमा भयो नि, पालिकामा भयो नि, उपप्रमुखलाई गर्नुभयो भने यता त बालबालिका शाखामा गरिदिनु भयो भने हुन्छ।
ए हुन्छ, हामी वडामा सम्पर्क गर्छौँ एकचोटि है त।
हस् हस् हस्, त्यसो गरिदिनु सर, हामीले राख्नलाई हामी राख्छौँ ल।
हवस् हवस्, ए हवस् हवस्, हुन्छ सर, हुन्छ।
हस्।
दर्शकबिन, मैले यस कमल गाउँपालिका वडा नम्बर 5 स्थित सीतापुरी चोकको पूर्व बस स्ट्यान्डमा 2-4 दिनदेखि रहँदै आएको भन्ने त अलिकति केही मानसिक सन्तुलन पनि गुमाएको एक बेवारिसे महिलाको भिडियोहरू यहाँ के भएछ त, कस्तो भएछ त भन्ने विषयहरू यहाँको स्थानीय बासिन्दाहरू लगायतका भिडियो मैले यहाँहरू सामु राखिसकेको छु। भन्ने उक्त महिलाको अब उद्धारको निमित्त उहाँ केही नबोल्ने भएपछि, कहाँबाट आएको, को छन् आफन्त, केही नबोल्ने भएपछि हामीले यस चोकबाट दमक स्थित मानव उद्धार सेवामा हामीले सम्पर्क गरेका छौँ, जसको अडियो पनि यहाँ मैले यहाँलाई राखिसकेको छु। र अब यहाँदेखि उता हाम्रो वडा र पालिकाले चाहिँ मानव उद्धार सेवासँग चाहिँ समन्वय गरेर यस महिलाको यस ठाउँबाट उद्धार गर्नुहुनेछ भन्ने अपेक्षाको साथ आजको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।